हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलको unit 6 torsion of circular साफ्टबाट चाहिँ one of the most important derivation solve गर्न गइरहेका छौँ। यो चाहिँ इक्जाममा सोधिराखेको हुन्छ है त। Derive torsional equation with necessary assumption भनेर चाहिँ सोधिराखेको हुन्छ। कहिलेकाहीँ 6 मार्क्समा सोध्छ भने कहिले 7, 8, 9 मार्क्ससम्म चाहिँ यो क्वेसन सोधिराखेको छ है त। 2024 को फलमा न्यू सिलेबस अनुसार 6 मार्क्समा सोधेको छ। अब derive torsional equation with necessary assumption, यदि एजम्पसन भनेको छैन भने पनि तपाईँले एजम्पसन चाहिँ लेखेर राख्नुपर्ने हुन्छ है। यसरी ओल्ड क्वेसन तपाईँले सोममा चाहिँ सबै ओल्ड क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला। ओल्ड क्वेसन प्र्याक्टिस गरिसकेपछि त्यहीँभित्रको फस्ने हो होइन, अलिकति थोरै डिजिट चेन्ज भएर आउन सक्छ, नभए तपाईँले ओल्ड क्वेसन सोल्युसन मजाले गरेर राख्नु भएको छ भने सोम लाग्ने सम्भावना छैन है त। सोम भनेपछि तपाईँले ओल्ड क्वेसन सोल्युसन गर्नु होला। ओल्ड क्वेसनबाट नै फस्ने हो, म्याक्सिमम आउने भनेको ओल्ड क्वेसनकै आउँछ है त। यदि तपाईँलाई सोमको चाहिँ old question solution new syllabus अनुसारको ओल्ड क्वेसन सोल्युसन चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 984484 अनि 845348मा चाहिँ तपाईँले मलाई वाट्सएप गरेर चाहिँ 84 है यसको ओल्ड क्वेसन सोल्युसन माग्न सक्नुहुन्छ। त्यो ओल्ड क्वेसन तपाईँले इक्जामको टाइममा त्यति मात्र पढ्नुभयो भने, धेरै पढ्न भ्याउनु भएन भने न्यू सिलेबस अनुसारको ओल्ड क्वेसन यति पढ्नुभयो भने तपाईँलाई इनफ हुन्छ है त। यो चाहिँ तपाईँले पिडिएफको फर्ममा पाउनुहुन्छ है। ल अब हामी चाहिँ सिधै एजम्पसनमा जाउँ। सबैभन्दा पहिला एजम्पसन लेख्नु होला, 4-5 वटा एजम्पसन लेख्नु होला, केही गाह्रो छैन होइन। सबै तपाईँले यो चाहिँ फ्लेक्सरल इक्वेसनको लागि जसरी पढ्नु भएको थियो यसमा पनि एजम्पसन हुने भनेको त्यही हो, अलिकति थोरै मोडिफाइड होला है। The material of shaft is uniform throughout its length होइन, मेटेरियल एउटै मेटेरियलको बन्नु पऱ्यो होइन। साफ्ट भनेपछि यस्तो भयो, यस्तो भयो नि त होइन। साफ्ट बनिसकेपछि यो भयो, यो हो क्या। अब यस्तो बनायो नि भयो, यसलाई यस्तो गर्नु पऱ्यो। यो साफ्ट भयो क्या, यो चाहिँ पुरै लेन्थभरि चाहिँ यसको मेटेरियल चाहिँ एउटै मेटेरियलले बनेको हुनु पऱ्यो। अनि normal cross section of the shaft is plane and circular before twist and remains plane and circular after twist. अब यसलाई तपाईँले ट्विस्ट गर्ने हो नि त होइन, हाम्रो मेन काम भनेको त यसलाई यसरी ट्विस्ट गर्ने हो, यसरी यसरी ट्विस्ट गर्ने हो। यो चाहिँ ट्विस्ट गर्नुभन्दा अगाडि जस्तो प्लेन सर्कुलर थियो, ट्विस्ट गरिसकेपछि पनि त्यस्तै बन्छ भनेर एजम्पसन हो नि त, ठ्याक्क हुने त होइन होइन। एजम्पसन भनेको के हो त, डेरिभेसन गर्दा डिराइभ गर्दाखेरि चाहिँ हामीलाई आफूलाई सजिलो बनाउनको लागि एजुम गरेको कुराहरू हो क्या। त्यही भएर ठ्याक्क हुने त होइन, तर पनि एजम्पसन चाहिँ यही भयो। अनि twist along length of the shaft is uniform all over the length भनेको ट्विस्ट पुरै अल ओभर the लेन्थमा चाहिँ यसको ट्विस्ट चाहिँ सेम हुनु पऱ्यो। अनि एङ्गल अफ ट्विस्ट जुन छ त्यो एकदम स्मल हुनु पऱ्यो भन्ने छ होइन। Angle of twist is small and minimum stress induced are within elastic limit. अनि radial line remain radial even after applying torsional moment. यो जुन हाम्रो रेडियल लाइन हुन्छ त्यो चाहिँ टर्सनल मोमेन्ट एप्लाई गरिसकेपछि पनि त्यो हाम्रो रेडियल नै हुन्छ भनेर चाहिँ यति चाहिँ हाम्रो एजम्पसन भयो। यो चाहिँ हाम्रो फर्स्ट पार्ट भयो, यति त लेख्नै पऱ्यो। अब मेन पार्टमा जाउँ है त हामी। Consider a circular shaft of length L and subjected to torque. हामीले त एउटा लेन्थ हो होइन, सर्कुलर साफ्ट जुन मैले बनाइदिएँ यहाँ, यो सर्कुलर साफ्ट यसको लेन्थ भनेको एल छ है, यति हो। त्यसपछि यसमा हामीले टर्क टी टर्क लगाउने हो, टी लगाउने हो। अनि यसमा चाहिँ हाम्रो अब के के आउँछ भन्ने कुरा म यहाँ पछाडि फिगर देखाउँछु। फाइ भनेको एङ्गल अफ ट्विस्ट हुन्छ। अनि जुन हाम्रो यसलाई के भन्छौँ गमा जस्तो छ होइन, यसलाई अब गमा नै भनौँ अहिले, तर यो स्ट्रेन हो, सियर स्ट्रेन। अनि आर भनेको रेडियस अफ the shaft. अनि यो रो जुन छ distance of elementary layer from center. अनि टाउ एस भनेको म्याक्सिमम सियर स्ट्रेस। त्यसपछि एउटा टाउ हुन्छ, टाउ भनेको shear stress induced at the elementary layer. अनि गमा एस भनेको shear strain at the outer layer of the shaft. भनेपछि मैले एउटा क्रस सेक्सन बनाएँ है, यही साफ्ट हो होइन, यही साफ्टको मैले क्रस सेक्सन बनाएँ। यो क्रस सेक्सनमा चाहिँ तपाईँको सेन्टरदेखि आउटर सर्फेससम्मको जुन डिस्टेन्स छ त्यसलाई आर, क्यापिटल आर भन्छौँ, त्यो रेडियस हो। र एउटा एलिमेन्ट्री स्ट्रिप लिन्छौँ होइन, जुनसुकै काम गर्दाखेरि पनि हामी एलिमेन्ट्री लिन्छौँ। अब यदि रेक्टेङ्गुलर थियो भने एलिमेन्ट्री स्ट्रिप पनि रेक्टेङ्गुलर टाइपको हुन्थ्यो भने सर्कुलरमा एलिमेन्ट्री स्ट्रिप लिँदाखेरि पनि सर्कुलर लिनु पऱ्यो, हो कि होइन। एउटा सर्कल मैले लिएँ यहाँभित्र एउटा है त, जुन चाहिँ हाम्रो सेन्टरदेखि कति डिस्टेन्स टाढा छ, रो भनेको हामीले भनेको छौँ नि त होइन, यो डिस्टेन्स हो, तर सेन्टरदेखि एलिमेन्ट्री स्ट्रिपसम्मको डिस्टेन्स हो है। अब मैले यसलाई अलिकति बढाएर हेरेँ, यो भनेको चाहिँ के हो भन्दाखेरिमा यहाँबाट हेरेको, जस्तै अब यहाँबाट ट्विस्ट गरेँ मैले, यहाँबाट ट्विस्ट गरेँ, यहाँको चाहिँ एउटा पोइन्ट मात्र लिएँ अनि यताको चाहिँ पुरै सर्कल देखाइदिएँ है त, यति मात्र गरेको है, यो बुझिहाल्नुहुन्छ। अब यहाँबाट हेर्छौँ हामी, यो एउटा हाम्रो के हो त हाम्रो क्रस सेक्सन हो उतापट्टिको। अनि अब यहाँ तपाईँले मोमेन्ट लगाउनुहुन्छ होइन, अथवा ट्विस्टिङ टर्क लगाउनुहुन्छ। अब यो लगाउँदाखेरि यहाँ के के हुन्छ भन्ने कुरा हुन्छ। अब यो जुन सर्कलको सेन्टर छ, यो सेन्टरदेखि कुनै एउटा पोइन्ट है, कुनै एउटा पोइन्ट, दुईवटा पोइन्ट चुज गर्छौँ। यो दुईवटा पोइन्ट भनेको नै हाम्रो के हो भन्दाखेरिमा यो पोइन्ट भयो क्या, यो साइड साइडको यो पोइन्ट भयो है। यो पोइन्टको नाम एउटा दिउँ पी, यो पोइन्टको नाम पी ड्यास दिउँ। अनि एउटा यहाँबाट चाहिँ मैले एउटा मात्र पोइन्ट लगेँ, जुन पोइन्टलाई मैले एम भनेको छु यसमा है त। यो भनेको एम भयो, यही हो। यहाँ एउटा सर्कल बनाइदिएँ मैले, अनि एउटा यहाँबाट हेर्दैछु, यो चाहिँ यहाँ सेन्टरसम्म छ, अनि यहाँबाट यसको एउटा सर्कमफेरेन्समा, यहाँबाट एउटा अर्को सर्कमफेरेन्समा हेरेँ। अब यसको नाम दिएँ मैले, यसलाई पी भनेको छु भने यसलाई पी ड्यास, अथवा यसलाई पी भनेको छु, यसलाई पी ड्यास भने होइन। अब यहाँबाट एउटा यसरी हामी लाइन तान्न सक्छौँ है। यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ, यो लेन्थलाई हामी भन्छौँ एल, यो लेन्थ भयो। अनि यसमा अब हाम्रो जुन यो भनेको त मेन सर्कलको भयो, अब हामीले इलिमेन्ट्री स्ट्रिप पनि लगेको छौँ नि त होइन। इलिमेन्ट्री स्ट्रिप पनि हाम्रो यो सर्कल जस्तो बनाएको छौँ, यो भनेको इलिमेन्ट्री स्ट्रिप हो। अब इलिमेन्ट्री स्ट्रिपसम्मको पनि हामीले लाइन तान्नु पऱ्यो क्या। इलिमेन्ट्री स्ट्रिपमा पनि कुनै एउटा यही पोइन्टमा है, यसरी इलिमेन्ट्री स्ट्रिपमा पनि हामीले एउटा लाइन तान्यौँ। अब यो जुन यो एङ्गल बनेको छ हो, यो एङ्गललाई भन्छौँ हामी फाइ एङ्गल है। यो भनेको ट्विस्टिङ एङ्गल हो, यसलाई फाइ एङ्गल भन्छौँ। अनि त्यसपछि अब यसको नाम हामीले के दिएको छौँ, ओ दिएको छौँ, यसको नाम ओ भयो। अब यसलाई क्यू भनेको छौँ भने यसलाई हामीले क्यू ड्यास भन्नु पऱ्यो, यति नै छ होइन। अब यहाँबाट पनि सियर स्ट्रेन, अब सियर स्ट्रेन पनि देखाउनु पऱ्यो। अब ठुलोको लागि ठुलो देखाउनु पऱ्यो होइन, सियर स्ट्रेन एस, अनि सानोको लागि यहाँ हामीले सानो देखाउनु पऱ्यो सियर स्ट्रेन। ल फिगरमा यति नै देखाएको है त, फिगर यति हो। यति फिगर बुझिसकेपछि अब यसपछि हाम्रो त ज्योमेट्री हेर्ने मात्र हो है, मेन यति बुझ्नु पऱ्यो क्या। अब ज्योमेट्री हेरौँ, पी पी ड्यासमा हेरौँ त, P P dash is equal to कुन एङ्गल हेर्ने भन्दाखेरिमा यसमा चाहिँ हामी यो एङ्गल, यसलाई एम भनेको छौँ भनेपछि यो ठुलो एङ्गल हेरौँ है त। ठुलो एङ्गल हेर्ने हो भने यसमा के भन्छ भन्दाखेरिमा एङ्गल ठुलो हेर्ने हो, तर हाम्रो एजम्सन भनेको त एङ्गल सानो हो नि त। त्यही भएर अब म तपाईँलाई एउटा बनाउँछु यहाँनिर। ल अहिले यो भनेको अलिकति यस्तो हाम्रो कर्भ जस्तो छ, तर यो एङ्गल एकदमै सानो हुँदाखेरि यो जुन कर्भ छ यो कर्भ पनि लगभग लगभग स्ट्रेट जस्तो देखिन्छ है, एङ्गल सानो हुँदाखेरि भने मैले। अब यो एङ्गल कुन छ त, ताउ एस छ होइन। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स यसलाई पी ड्यास भनेको छौँ, यसलाई पी भनेको छौँ होइन। यहाँदेखि यहाँसम्मको लेन्थ भनेको चाहिँ एल छँदैछ। ल हेरौँ त यसमा अब कुनै एङ्गल लगाउँ त, कि त साइन लगाउने कि त ट्यान लगाउने, जुन लगाउँदा पनि फरक पर्दैन। अब ट्यान थिटा, यो थिटा भनेको कुन छ, ताउ एस छ अहिले, ताउ एस होइन। तर एङ्गल एकदम सानो हुँदाखेरि tan theta is nearly equal to tan theta भन्छौँ नि त हामी, त्यही भएर यो चाहिँ ताउ एस नै हुने भयो। फर्मुला के हो, पी बाई बी हो होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको P P dash divide by यो लेन्थ भनेको एल छँदैछ। भनेपछि पी पी ड्यास भनेको के रहेछ त, एल ताउ एस है त, एल ताउ एस। यो बुझ्नुभयो होला, ताउ एस होइन के अरे गमा एस, गमा एस। त्यसपछि अब यो त हामीले यताबाट हेऱ्यौँ, अब यताबाट पनि त हेर्न सकियो होइन। यताबाट हेर्दाखेरि पनि अब सिमिलरली तपाईँले जसरी यहाँबाट हेर्नुभयो, अब यहाँबाट हेर्दाखेरि के हुने भयो भन्दाखेरिमा यही हेरौँ न, ताउ एस के अरे यो गमा एस छ, गमा एसको ठाउँमा के हुने भयो यता फाइ हुने भयो होइन। भनेपछि यहाँ पी पी ड्यास यही हेर्ने हो, यही हेर्न खोजेको हो कि हामीले यति मात्र। पी ड्यास ओ पीमा हेर्ने हो भने यो एङ्गल लिन्छौँ, फेरि यही फर्मुला लगाउँछौँ, के छ त tan phi nearly equal to phi भन्छौँ होइन। अनि यो लगाउँ P P dash divide by यहाँदेखि यहाँसम्म भन्यो भने भयो, यो भन्यो भने भयो, यो त हाम्रो आर हो, हो कि होइन। अब यहाँबाट के हो त पी पी ड्यास निकाल्ने हो नि त हामीले, P P dash is equal to phi R. हेर्नु त अब के इक्वल टु के हुने भयो त यहाँ पी पी ड्यास, यहाँ भनेको gamma S R equal to phi R, के अरे यो चाहिँ एल होइन, L equal to phi R भयो क्या। एउटा रिलेसन आयो यहाँबाट है, एउटा रिलेसन आयो। तर यहाँबाट अब हामी के बनाउँछौँ, gamma S is equal to phi R by L भन्छौँ, यसलाई इक्वेसन नम्बर 1 भन्छौँ है त। यही गरेको यसमा एउटा यताबाट हेरेको ठुलोको लागि मात्रै हेर्दैछौँ है। अहिले के गर्ने भन्दाखेरि एकदम सजिलो छ, सबभन्दा पहिला ठुलोको लागि हेर्ने, ठुलो ठुलोमा मात्र हेर्दैछौँ अहिले है, ठुलोको लागि हेर्दैछौँ, यो ठुलोको लागि आयो। अब विदिन इलास्टिक लिमिट हामीलाई थाहा छ, जसरी हामी फ्लेक्चरल इक्वेसनमा चाहिँ इलास्टिक लिमिटको लागि के गर्छौँ भन्दाखेरिमा is directly proportional to strain भन्छौँ नि होइन।
Stress is directly proportional to strain भन्छौँ। यो चाहिँ हाम्रो फ्लेक्जरलमा हुन्थ्यो भने अब यसमा चाहिँ विदिन इलास्टिक लिमिटमा जसरी यो ताउ भनेको, यो सिग्मा भनेको नर्मल स्ट्रेस हुन्थ्यो, यो भनेको के भयो हाम्रो टेन्जेन्सियल स्ट्रेस भयो हैन। ताउ सियर स्ट्रेस अथवा सियर स्ट्रेस भयो। Shear stress is directly proportional to, जसरी यहाँ हामी यसलाई के भन्छौँ स्ट्रेन भन्थ्यौँ नि हैन, यसमा चाहिँ यो जुन हाम्रो गमा एस छ यो पनि सियर स्ट्रेन नै हो नि त, यहाँ त पनि स्ट्रेन नै, त्यही भएर योसँग कम्पेयर गर्न पर्ने। अब यसलाई यसपछि के हुन्थ्यो हाम्रो is equal to E strain हुन्थ्यो नि त। अब यो ईको ठाउँमा के आउँछ, यहाँ जी आउँछ है, मोडुलस अफ रिजिडिटी आउँछ। यहाँ मोडुलस अफ इलास्टिसिटी आउँथ्यो भने यहाँ मोडुलस अफ रिजिडिटी आउँछ। अब के बुझ्नु पर्यो फेरि हेरौँ एकचोटि, तपाईँले सबैभन्दा पहिला ठुलोको लागि हेर्दैछौँ है, ठुलोको लागि हेऱ्यौँ, एकचोटि यताबाट हेऱ्यौँ, एकचोटि यताबाट हेऱ्यौँ, अनि एउटा रिलेसन निकाल्यौँ जुन चाहिँ हाम्रो gamma S is equal to phi R divide by L, एउटा इक्वेसन निकाल्यौँ। त्यसपछि इलास्टिक लिमिटमा जाने हैन। अब ठुलोको लागि हेर्दैछौँ, त्यसपछि सानोको लागि पनि जसरी यो प्रोसेस गरेको छौँ सानोको लागि सेम प्रोसेस चाहिँ हामी रिपिट गर्छौँ है। अब यहाँबाट पनि हेरौँ त, यहाँबाट पनि गमा एस निकाल्न सक्यौँ नि। गमा एस भनेको के हुन्छ, tau S divide by G. हेर्नु त यहाँबाट पनि गमा एस, यहाँ किन गमा एस निकालेको त, यहाँबाट पनि गमा एस आउनेवाला छ नि त, त्यही भएर यहाँबाट निकालेको गमा एस र यहाँबाट निकालेको गमा एसलाई हामी इक्वेट गर्छौँ है। ताउ एस डिभाइड बाई जी आउँछ यहाँबाट, ताउ एस डिभाइड बाई जी। अनि त्यो दुईवटा इक्वेसनलाई इक्वेट गर्ने हो भने यो त इक्वेट गर्न मिल्यो अब हैन, योबाट यो हेर्ने हो भने त दुइटै सेम छ, भनेपछि tau S by G is equal to यो गर्नु पर्यो phi R divide by L, phi R divide by L। अब यहाँबाट हामी के निकाल्छौँ भन्दाखेरिमा ताउ एस, यो आरलाई मैले यतापट्टि ल्याइदिएँ अनि उता गयो जी फाइ डिभाइड बाई एल है, किनभने हामीलाई फाइनल रिजल्ट चाहिँ थाहा हुन्छ क्या जहिले पनि, यो इक्वेसन थाहा हुन्छ। यो इक्वेसनमा के छ भन्दाखेरिमा जी फाइ बाई एल छ, हेर्नु त जी फाइ बाई एल छ, अनि अर्को tau S by R, tau S by R पनि छ। भनिसकेपछि यसलाई त निकाल्नु पऱ्यो नि त, सेम यस्तो निकाल्नु पऱ्यो। अब यहाँ आउने सम्भावना पनि छ यसमा, हेर्नु त tau S divide by R is equal to G phi by L, एउटा यसलाई इक्वेसन नम्बर 3 भनौँ। यति बुझिसकेको हो भने, यतिसम्म बुझेको हो भने अब जसरी हामीले ठुलोको लागि गऱ्यौँ सेम प्रोसेस अब सानोको लागि गर्ने है त। अब सानोको लागि हेरौँ त, जसरी ठुलोको लागि हेऱ्यौँ सेम त्यही हो भनेको छु मैले। अब यो एङ्गल हेरौँ, अब भित्रको एङ्गल, भित्रभित्रको लागि मात्र हेर्ने है त। यसको लागि हेर्ने हो भने यहाँ के थियो, गमा एस थियो भने यसमा गमा मात्र आउने भयो है, गमा, अनि यहाँ फाइ त आउने नै भइहाल्यो हैन। अनि यो जुन आर छ यो आरको ठाउँमा चाहिँ आर भनेको त बाहिरसम्मको लागि हो, हामी इलिमेन्ट्री स्ट्रिपको लागि मात्र हेर्दैछौँ भनेपछि यहाँदेखि यहाँसम्म कुन हो त डिस्टेन्स, रो हो है। के आउने भयो यसको ठाउँमा, यो इक्वेसन जुन 1 बनेको छ यसको ठाउँमा हाम्रो स्मलको लागि हो भने चाहिँ गमा मात्र आयो। त्यसपछि is equal to phi त यहाँदेखि यहाँसम्म भयो भने यहाँदेखि यहाँसम्म भने यो फाइ त चेन्ज हुनेवाला छैन, एउटै हो हैन। फाइको ठाउँमा फाइ नै आउने भयो, यो आरको ठाउँमा रो आउने भयो, अनि डिभाइड बाई एल भनेको त यो पुरै दुइटैको लागि सेम हुने भयो, एल नै आउने भयो। हेर्नु त यहाँ gamma is equal to phi rho divide by L है, यसको ठाउँमा जस्ट आरको ठाउँमा हाम्रो रो भयो, गमा यसको ठाउँमा गमा मात्र भयो। यति बुझिसकेको हो भने अब फेरि विदिन इलास्टिक लिमिट त दुइटैको लागि सेम हुने भयो, स्मलको लागि हेरे पनि लार्जको लागि हेरे पनि। अब इलास्टिक लिमिटले के भन्छ, अघि लार्जको लागि हेर्दै थियौँ एस थियो होइन, लार्जको लागि हाम्रो एसएस छ नि त, एस छ। अब स्मलको लागि एस छैन, त्यति मात्र हो होइन। इलास्टिक लिमिटमा हुने भनेको त एउटै हो। इलास्टिक लिमिटमा tau is directly proportional to हाम्रो यो स्ट्रेन हो है, गमाले डिनोट गरे पनि यो चाहिँ हाम्रो स्ट्रेन हो। अब फेरि अब यो प्रोपोर्सनालिटीको साइन हटाउनको लागि जी आउने भयो। त्यसपछि यहाँबाट पनि हामी फेरि यो गमा निकाल्छौँ, किन यहाँ माथि गमा छ नि त, यहाँबाट पनि गमा झिक्छौँ अनि यताको र यताको हामी इक्वेट गर्छौँ। हेर्नु त यहाँबाट पनि गमा झिक्यो, अब यो र यो त इक्वेट गर्न मिल्यो हो कि होइन, इक्वेट गरेँ मैले, यता इक्वेट गरिदिएँ, योसँग यो इक्वेट गरेँ, यो इक्वेट गऱ्यौँ। त्यसपछि हामी फेरि माथिको जसरी निकालौँ, ताउ एस डिभाइड बाई आर थियो भने यता के आउने भयो त, ताउ डिभाइड बाई रो है। यति ठुलोको लागि बुझिसकेपछि स्मलको लागि त एकदम इजी छ क्या, केही पनि होइन, जस्ताको त्यस्तै कपी गर्ने मात्र हो। तर आरको ठाउँमा रो हुने भयो, ताउ एसको ठाउँमा ताउ हुने भयो, अरू केही पनि चेन्ज छैन है। जी फाइ बाई एल हेर्नु त, जी फाइ बाई एल, यता पनि जी फाइ बाई एल छ, यता पनि जी फाइ बाई एल छ। फेरि यो इक्वेसन 3 र इक्वेसन 6लाई फेरि इक्वेट गर्न मिल्यो कि मिलेन, मिल्यो नि त होइन। योसँग यति योसँग यो इक्वेट गर्न मिल्यो क्या, किन भन्दाखेरिमा यो बराबर यो पनि भनेको छ नि त, त्यही भएर यो दुईवटा यति यो बराबर यो गर्न मिल्यो है। त्यही भएर एउटा रिलेसन आउँछ यहाँबाट, यति यो जस्ताको त्यस्तै, अनि यो बराबर त यो हो नि त होइन, हो यो योभन्दा पछाडि is equal to भनेर यो पनि लेख्ने है। ल यति लेख्दाखेरि इक्वेसन नम्बर 7 सम्म पुगिसक्यौँ हामी है त, इक्वेसन 7 पुग्यौँ। तर अब टर्सनल इक्वेसन डिराइभ गर्दै गर्दाखेरि टर्सन आएकै छैन क्या, टर्सनल मोमेन्ट भन्ने चिज आएकै छैन भनेपछि एउटा फेरि अझ हामीले एउटा रिलेसन डेभलप गर्न बाँकी छ है, जुन चाहिँ टर्सनल मोमेन्ट आउन बाँकी छ। त्यसको लागि अब इलिमेन्ट्री स्ट्रिप लियौँ है। यतिसम्म भयो एउटा। अब फेरि हेरौँ त्यो हाम्रो जुन स्मल बनाएको थियौँ, यो स्मल हाम्रो स्ट्रिपलाई हेरौँ, भित्रको स्ट्रिप, यो क्रस सेक्सन हो होइन, सर्कुलर क्रस सेक्सन यति मात्र हेरेको होइन, यो साफ्ट हो भने यसको यतापट्टिको हेरेको। अनि इलिमेन्ट्री स्ट्रिपभित्र लगेको छौँ जुन चाहिँ हाम्रो सेन्टरदेखि रो डिस्टेन्स टाढा छ। अनि त्यसको अब आउटर सर्फेस भनेको त आर डिस्टेन्स भइहाल्यो। अनि यो जुन स्मल एरिया छ त्यो स्मल एरियालाई मैले डिए भनेर भने है। अब considering an elementary strip area dA छ at a distance rho from center, the shearing force develop in the elementary area। अब हामी के गर्दैछौँ भन्दाखेरिमा मोमेन्ट निकाल्दैछौँ, यति बुझ्नु, मोमेन्ट निकाल्दैछौँ। मोमेन्ट निकाल्नको लागि के गर्नु पर्यो? फोर्स इन्टु डिस्टेन्स हो है। फोर्स चाहियो, तर मोमेन्ट पहिला हामी इलिमेन्ट्री स्ट्रिपको निकाल्छौँ, त्यसपछि त्यसैलाई इन्टिग्रेसन गर्छौँ, हाम्रो टोटलको लागि आउँछ। भनेपछि पहिला त फोर्स चाहिँदो रहेछ। फोर्स भनेको के हो त्यो बुझौँ। फोर्स अब है त हामीलाई स्ट्रेस भनेको थाहा छ नि, स्ट्रेस भनेको फोर्स बाई एरिया भन्ने थाहा छ हो कि होइन? स्ट्रेस भनेको अहिले स्ट्रेसको लागि हामी अब ताउ नै लिउँ होइन, हामी अब टर्सनलमा काम गर्दैछौँ भने ताउ, स्ट्रेस भनेको force by area, force by area हो कि होइन? तर हामी के गर्दैछौँ, यो स्ट्रेस भनेको त स्मलको लागि हेरे पनि लार्जको लागि हेरे पनि स्ट्रेस भनेको एउटै हुने हो, यहाँ डिए राख्नु पर्दैन, डी ताउ राख्नु पर्दैन। तर स्मलको लागि पनि लार्जको लागि पनि एउटै हो है, स्ट्रेस जहिले पनि एउटै हुन्छ, स्ट्रेसमा एउटै हुने हो। अब फोर्स त हामी पहिला सानोको लागि काम गर्दैछौँ भने चाहिँ डिएफ राखौँ नि त होइन, डिएफ एरिया पनि डिए राखौँ है। अब हेर्नु त डिएफ भनेको के रहेछ त, ताउ डिए, डिएफ भनेको ताउ डिए रहेछ है। अब इलिमेन्ट्री मोमेन्ट निकालौँ। मोमेन्ट भनेको के हो फेरि, मोमेन्ट भनेको अब इलिमेन्ट्री मोमेन्ट भनेको डिएम निकाल्नु पर्यो, फोर्स इन्टु डिस्टेन्स, फोर्स भनेको स्मलको लागि डिएफ इन्टु डिस्टेन्स भनेको त्यहाँ त्यही इलिमेन्ट्री स्ट्रिपसम्मको डिस्टेन्स हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको रो हो, हो कि होइन, रो। ल यति भइसक्यो। इलिमेन्ट्रीको लागि पनि निकाल्यौँ है। इलिमेन्ट्रीको लागि डिएम is equal to ताउ, अब यो डिएफ भनेको त हामीले निकालेको छौँ नि त, ताउ डिए अनि यो रो छँदैछ। ल यति भइसक्यो। अब यो जुन हाम्रो इक्वेसन नम्बर 7 छ, त्यो इक्वेसन नम्बर 7मा त यो टाउको भ्यालु झिक्ने क्या, यो टाउको भ्यालु झिक्ने, टाउको झिक्ने है त। यहाँबाट टाउको भ्यालु कहाँबाट झिक्न सकिन्छ भन्दाखेरिमा यो रिलेसन र यो रिलेसन लाग्ने है त, फर्स्टको र लास्टको रिलेसन लगाउनु, यहाँबाट टाउको रिलेसन झिक्ने हो भने के हुने भयो, tau is equal to tau S rho divide by R, tau S rho divide by R हुने भयो। अब यसको ठाउँमा रिप्लेस गरिदिने क्या है। अब हामी लार्जको लागि हेर्ने हो क्या, लार्जको आउँछ क्या सबै, अनि त्यसपछि है यो ताउ भनेको लार्जको टर्ममा हेर्छौँ, अनि रो यो भइहाल्यो। अब यो जुन ताउ छ यो ताउको ठाउँमा यति राख्छौँ, मैले यति राखेँ है त, यसलाई जस्ताको त्यसै लिएर यहाँ राख्छौँ, डिएम is equal to यति हुन्छ। अनि रो चाहिँ रो स्क्वायर हुन्छ, किन एउटा रो पनि छ नि, यो रो स्क्वायरले काम गर्छ क्या अब है त। रो स्क्वायर डिए भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा पोलार मोमेन्ट अफ इनर्सिया हुन्छ क्या यसमा चाहिँ है। जसरी हाम्रो यो तपाईँले टर्सनमा काम गर्दै जाँदाखेरि जहिले पनि रो स्क्वायर डिए भन्ने बित्तिकै हामी पोलार मोमेन्ट अफ इनर्सियामा जान्छौँ है। टर्सनको केसमा पोलार मोमेन्ट अफ इनर्सिया आउँछ भने हाम्रो फ्लेक्जरको केसमा चाहिँ मोमेन्ट अफ इनर्सिया मात्र आउँछ है। यति कुरा चाहिँ बुझ्नु होला। ल यो भनेको स्मल इलिमेन्ट्री स्ट्रिपको मोमेन्ट हो, हो कि होइन? तर हामीलाई चाहिने त टोटल मोमेन्ट हो। टोटल मोमेन्टलाई जहिले पनि हामी के गर्छौँ त इन्टिग्रेसन गर्छौँ। टोटल रेजिस्टिङ मोमेन्टको लागि यसैलाई इन्टिग्रेसन गर्ने है। ल अब यसैलाई इन्टिग्रेसन गर्ने हो भने के हुने भयो, यो जस्ताको त्यस्तै इन्टिग्रेसन मात्र राखेको, अनि M is equal to tau S divide by R जुन छ यो भनेको त हाम्रो के हुन्छ, कन्सट्यान्ट हुन्छ, यो बाहिर आउँछ, अनि रो स्क्वायर डिए मात्र बच्यो, ताउ एस बाई are अनि रो स्क्वायर डिए। अब यो रो स्क्वायर डिए भनेको जसरी हामी फ्लेक्जरलमा गर्दाखेरि वाइ स्क्वायर डिए भनेको के हुन्थ्यो, मोमेन्ट अफ इनर्सिया हुन्थ्यो, हो कि होइन? मोमेन्ट अफ इनर्सिया सिधै आई लेख्थ्यौँ, तर टर्सनमा काम गर्दै जाँदाखेरि जहिले पनि मोमेन्ट अफ इनर्सियालाई चाहिँ पोलार मोमेन्ट अफ इनर्सियाले रिप्लेस गर्छ। यति कुरा चाहिँ बुझ्नु होला। रो स्क्वायर डिए भनेको जे हो, जे भनेको के हो, पोलार मोमेन्ट अफ इनर्सिया, जुन चाहिँ हाम्रो आइएक्सएक्स प्लस आइवाइवाई हुन्छ है त, यो भनेको जे हो। त्यही भएर टर्सनको न्युमेरिकलमा जहिले पनि आईको ठाउँमा जे हुन्छ। अब एम is equal to के भयो, tau S by R into J भयो। अब तर यो एम जुन छ यो एम अप्लाइड टर्क चाहिँ हाम्रो रेजिस्टिङ टर्कसँग बराबर हुन्छ, त्यही भएर एमलाई पनि हाम्रो के रिप्लेस गर्छ भन्दाखेरि टीले रिप्लेस गर्छ है त। टी, एम भनेको नि टी हो, टी भनेको पनि हाम्रो मोमेन्ट नै हो तर टर्सनल मोमेन्ट है, अनि tau S by R into J। अब हेरौँ त यहाँबाट टी बाई जे झिकौँ है, टी बाई जे झिकौँ, अनि उता के बच्ने भयो, ताउ एस बाई are. अब इक्वेसन 7मा हेरौँ त, इक्वेसन 7मा ताउ एस बाई are त छ नि, यहाँ पनि ताउ एस बाई are छ, हो कि होइन?
भनेपछि यो ताउ एस बाई आरसँग के पनि बराबर हुँदो रहेछ? टी बाई जे पनि बराबर हुँदो रहेछ। भनेपछि यसको पछाडि एउटा टी बाई जे पनि थपियो अथवा अगाडि पछाडि जहाँ थपे नि भयो। अब इक्वेसन 7 र 8लाई हेर्ने हो भने अब टी बाई जे राखौँ, टी बाई जे पनि राखौँ is equal to अनि ताउ एस है, ताउ एस बाई are पनि भयो। ताउ एस बाई आरसँग फेरि यो सबै बराबर छ नि त, भनेपछि सबै हुने भयो क्या। यो इक्वेसन चाहिँ एकदम भिभिआई भयो है। This equation is known as torsional equation. अब यो इक्वेसनलाई तपाईँले कोसँग कम्पेयर गरेर पढ्ने भन्दाखेरि फ्लेक्सुरल इक्वेसनसँग कम्पेयर गरेर पढ्ने। मैले भने टी भनेको के हुन्छ फ्लेक्सुरल इक्वेसनमा? याम हुन्थ्यो। जे भनेको के हुन्छ? मोमेन्ट इनर्सिया I हुन्छ। अनि ताउ एस जुन छ यो त हाम्रो टोटल हाम्रो के हो? सियर स्ट्रेस हो नि त। सियर स्ट्रेस त्यहाँ के हुन्छ? नर्मल स्ट्रेस हुन्छ। अनि आर जुन छ आरको ठाउँमा के हुन्छ? वाइ हुन्छ है। अनि उता यो जी फाइ जुन छ यहाँ, यो फाइको त हाम्रो ऊ हुँदैन होइन, के हुँदैन, यसको युनिट हुँदैन, त्यही भएर यो यसको ठाउँमा हाम्रो ई हुन्छ है। अनि जुन एल छ एलको ठाउँमा आर हुन्छ। यो भनेको चाहिँ हाम्रो के हुन्छ? फ्लेक्सुरल इक्वेसन हुन्छ है त। फ्लेक्सुरल इक्वेसन योसँग कम्पेयर गरेर पढ्नुभयो भने यो पनि बिर्सिँदैन, यो पनि बिर्सिँदैन। एउटा सम्झिनु भयो भने अर्को पुग्छ क्या। जस्तै यहाँ भनेको टर्सनल मोमेन्ट थाहा हुन्छ, आई भनेको जे हुन्छ होइन, यो स्ट्रेस हो, यो पनि स्ट्रेस हो, तर यो नर्मल स्ट्रेस हो, यो सियर स्ट्रेस हो है। अनि यो डिस्टेन्स हो, यो पनि डिस्टेन्स हो, यो डिस्टेन्स हो, यो पनि डिस्टेन्स हो। अनि ईको ठाउँमा चाहिँ जी फाइ हुन्छ। यति चाहिँ बुझ्नु पऱ्यो, यसमा एउटा एक्स्ट्रा आउँछ यो स्मलको लागि भनेर है त। ल यति भइसकेपछि तपाईँको के भयो भन्दाखेरिमा फ्लेक्स हाम्रो टर्सनल इक्वेसन पनि डिराइभ भयो है त। हाम्रो फर्स्ट पार्ट थियो। अब यसपछि हामी यही फर्मुला युज हुने गरी सबै न्युमेरिकलहरू, यो च्याप्टरमा जति न्युमेरिकल हुन्छ सबैमा यही फर्मुला युज हुन्छ। यही फर्मुला बुझ्यो भने यो च्याप्टर सक्यो क्या है, सबैमा युज हुने फर्मुला भनेको यही हो है त। ल आजको लागि यति नै गर्छौँ। अब नेक्स्टमा चाहिँ हामी यो रिलेटेड न्युमेरिकल गर्छौँ है त। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.